यो 3.5 वर्ष नि मेरो लाइफबाट इरेज भइदिने हुन्थ्यो भन्ने फिल आउँछ क्या मलाई, किनभने धेरै नै गाह्रो भयो, धेरै नै रोएँ होला, धेरै नै नराम्रो फिल भयो। तपाईँको पार्टनरले तपाईँलाई डिच गरिरहेछ, तपाईँको पछाडि नै तपाईँलाई नराम्रो गरिरहेछ भने नि थाहा पाउनु भने त्यही बेला नै रिलेसनसिप कट अफ गर्नु। मैले परिवारलाई रुवाएँ क्या, मेरो अङ्कलहरू कति मन दुखाएर मसँग बोल्नु भएको छैन आज। केटीको के गुज्रिरहेको छ, त्यो मनमा के भइरहेको छ त्यो कसैले बुझ्दैन, तै खत्तम होस् तै उसो हो भन्ने हुन्छ। आफ्नो टाइम गइरहेको हुन्छ, उसले अरूलाई सोच्दै नै त्यो जिन्दगी जाँदो रहेछ क्या साँचो मायामा। अब उसलाई त्यो साथको जरुरत पनि छैन, ऊ अब माथि पुगिसकेको छ, ऊ स्टार भइसकेको छ होइन।
मस्ट टिभी हेर्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म राधिका छु र आज मसँग कुराकानी गर्नको लागि एकदमै फ्रेङ्क चुलबुली अभिनेत्री पूजा शर्मा हुनुहुन्छ। फर्स्ट अफ अल म उहाँलाई स्वागत गर्छु र त्यस पछाडि उहाँसँगको कुराकानीलाई अगाडि बढाउनेछु। फर्स्ट अफ अल पूजाजीलाई स्वागत छ।
हजुर, thank you so much.
के छ हालखबर?
एकदमै एकदमै
धेरै लङ टाइमपछि तपाईँसँग कुराकानी गर्ने अवसर मिलेको छ होइन, र यो बिचको टाइममा हुन्छ नि तपाईँले धेरै सिचुएसनहरू फेस गर्नुभयो, राम्रो नराम्रो, ती सबै कुराहरूलाई डिल गरेर अगाडि बढ्नको लागि हुन्छ नि कतिको गाह्रो थियो?
यस्तो भयो एन्सर, यस्तो भएको छ अहिले मलाई। त्यो सास बेसी मजाले म खुल्ला हुन्छ नि, बल्ल मेरो सबै त्यो टेन्सन, मेरो हरेक चिज। मलाई तपाईँलाई याद छ, तपाईँले मेरो फेसमा पनि त्यति चाम देख्नु भएको थिएन, म त्यतिसम्म प्रेसरमा थिएँ, म खुसी थिएन भनौँ न। म अहिले यति खुसी खुल्ला भएर हिँडेको छु क्या। त्यो
त्यही भएर फेसको चाम पनि बेग्लै आइरहेको छ,
होइन, फेसमा देखिने पनि रहेछ। मैले तपाईँले सोध्नुहुन्छ नि लाइफमा तिमीलाई यो कति वर्ष चाहिँ इरेज गर्न पाए नि हुन्थ्यो, मेरो यो 3.5 वर्ष नि मेरो लाइफबाट इरेज भइदिने हुन्थ्यो भन्ने फिल आउँछ क्या मलाई।
त्यो मेटाउन मिल्ने भए मेटाउँथे भन्ने किसिमको त्यो फिलिङ्स चाहिँ छ।
हजुर हजुर,
जस्तो कहिलेकाहीँ कति मोमेन्टहरूमा हामी आफूले आफूलाई कन्ट्रोल गर्न सक्दैनौँ। एकचोटि तपाईँ हलमा रुनुभएको थियो नि गीत हेरेर, त्यसपछि मैले फ्यानहरूको फिडब्याक सरसर्ती हेर्दाखेरि हुन्छ नि पूजा काहीँ न काहीँ मनमा कति पीडा राखेर बसिरहेको रहेछ, हुन्छ नि नक्कली हाँसो हाँसिरहेको रहेछ। हुन त फ्यानहरूले अब कुन प्रसङ्ग भन्नुभयो होइन, त्यो कुराहरू पनि आइरहेको थियो कि लाइफमा त्यस्तो मोमेन्ट छ कि छैन, मन एकदमै भारी भएर बाहिर चाहिँ बनावटी हाँसो हाँसेर हिँड्नु परेको?
यस्तो हुन्छ कतिपय चिजहरू हामी कलाकार भएपछि हामीले कम्प्लेन पनि लाउन मिल्दैन, केही पनि गर्न नमिल्दो रहेछ क्या। हामीले केही कुरा सेयर गऱ्यो भने उल्टै हाम्रोमा प्रहार हुने रहेछ क्या। अनि हामी एउटा हुन्छ नि सेलिब्रिटीलाई त केही फिलिङ्सै छैन, हाम्रो त लाइफ नै त्यति साह्रो हुन्छ नि इजी छैन जस्तो फिल भइरहेछ क्या मलाई, हुन्छ नि त्यस्तो खालको फिल हुन्थ्यो थियो है, अहिले छैन। अनि त्यो हुन्थ्यो, अनि कसैले बुझ्दैन नि त, अब हामीले भनेर पनि हुँदैन क्या। अनि त्यो टाइमको कुराहरू गर्नु पऱ्यो भने त्यही हो,
यसको मतलब तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो, पब्लिक फिगर भइसकेपछि पर्सनल लाइफ चाहिँ मजाले जिउन पाइँदैन भन्ने छ, त्यो चाहिँ मिस भयो यो बिचको कुनै टाइममा आएर?
मिस भयो भन्दा पनि कति चिजहरू भगवान्ले हुन्छ नि त्यो बाटो बनाएको भनौँ कि आफू मिस्टेकली भएको हो त्यो थाहा भएन होइन। तर कति चिजहरू आफ्नो फ्यामिलीले भनेको कुरा सुन्नु पर्दो रहेछ। मैले 3 इयर्स होला मेरो आफ्नो प्यारेन्ट्ससँग, मेरो कजनहरूसँग, मेरो अङ्कलहरूसँग मैले बोल्न पाएको छैन, किनभने उनीहरूले भनेको नटेरेर हुन्छ नि म यो 3 इयर्स मेरो लाइफको सबभन्दा वर्स्ट पिरियड हो भन्छु क्या म, किनभने धेरै नै गाह्रो भयो, धेरै नै रोएँ होला, धेरै नै नराम्रो फिल भयो। अब त्यो लाइफमा कहिले पनि आउँदैन होला त्यो चिजहरू, नराम्रो चिजहरू जस्तो लाग्छ मलाई।
ओके, जब बिचमा त हुन्छ नि तपाईँको र आकाशजीको रिलेसन ब्रेक भएको कुराले एकदमै चर्चा पायो नि त होइन। मैले जस्ट सोध्न चाहेको के छु भने कुनै पनि रिलेसन ब्रेक के कारणले हुँदो रहेछ?
ब्रेक भएको छैन होइन, ऊ त मेरो साथी हो, साथीसँग के रिलेसनसिप ब्रेक हुने र के प्याचअप हुने त्यो त हुँदैन होइन। त्यस्तो यो केही पनि
तर एक किसिमको दूरी त आयो नि त काहीँ न काहीँ होइन,
दूरी समयले बताउने रहेछ, समयले देखाउने हो, त्यही हो।
त्यति मात्रै भन्न चाहनुहुन्छ हो।
त्यति
ओके, र सबै अडियन्सलाई पनि थाहा छ, न्युजहरू पनि आइसकेको छ, तपाईँ अहिले चाहिँ साँच्चीकै प्रेममा हुनुहुन्छ भन्ने कुरा चाहिँ होइन। लभले लाइफमा कस्तो किसिमको चेन्ज ल्याउँदो रहेछ?
कहाँ भने मैले, कहाँ म साँच्चीकै प्रेममा छु छैन।
न्युजहरू त आइरहेको छ नि त,
त्यो न्युज त मेरो पहिलादेखि आउँथ्यो नि। अब त्यो न्युज मैले आज यहीँबाट भन्छु होइन, जुन दिन मैले बिहेको कार्ड तपाईँलाई म हातमा दिँदिनँ नि त्यो दिनसम्म मात्रै ए पूजाको यो भएछ मैले भनी आइरहेको चिज पनि हो होइन। अनि त्यसपछि बल्ल पूजा यो भनेर गर्नु, किनभने हेर्नु हामीले यो भनेर सोचिरहेको हुन्छ होइन, तर त्यो हुँदैन रहेछ क्या, त्यो भाग्यमै नभएको चिज छ नि हामीले प्रेसर गरेर पनि हुँदैन क्या, त्यही हो। त्यही भएर मलाई केही पनि थाहा छैन, मलाई केही पनि थाहा छैन भन्न खोजेको।
यो कस्तो आन्सर थियो हुन्छ नि बुझ्न अलिकति।
लाइफले कता के लान्छ, कोसँग हुन्छ, कहाँ हुन्छ, केही थाहा छैन भनेको।
र तर काहीँ न काहीँ त हुन्छ नि, अब पूजाजी पनि छिटो नै बिहे सम्बन्धमा बाँधिँदै हुनुहुन्छ अरे भन्ने गाईगुई त सुनिरहेको थिएँ है मैले पनि।
होइन, केटी हो, बिहे त भइहाल्छ, एउटा केटा न केटासँग त हुन्छ होइन। अब त्यो कहिले हुन्छ भने त थाहा छैन, तर हुन चाहिँ हुन्छ होला, तर कहिले हुन्छ थाहा छैन त्यसो।
अलिकति एक किसिमको प्लानिङ।
यहाँ त के छ भने नि, मेरो डेटै अरूले बनाइदिइरहेछ। कसैले भन्छ ए यो आउने उसमा रे हो भन्छ, ऊ त्यो, जब कि मलाई थाहा हुँदैन क्या।
बिहेको डेट।
अनि सबैको आफ्नै स्टोरी छ, पूजा शर्माको के छ स्टोरी आफूलाई थाहा छैन, तर अरूलाई थाहा छ पूजा शर्माको स्टोरी के के भनेर। अनि एकछिन त हाँस उठ्छ। अनि म कहिले के सोच्छु, उनीहरूले डेट भन्छ कि अझ कति त मेरो बिहेको डेट धरी भन्छ। अनि जस राम्रै रहेछ मेरो फ्यान फलोइङ भनेर ठान्छु म।
ओके, मतलब अरूले नै बिहेको डेट तय गरिदिनु भनेको छ, तपाईँको बिहे खानको लागि सबैजना हतारिनु भएको छ, एक्साइटेड हुनुहुन्छ सायद त्यो नै।
होइन, किन हतारिनै पर्दैन नि, किनभने करियरमा राम्रो भइरहेछ, राम्रो गइरहेछ होइन, काम पनि गर्नुपर्छ। किनभने आज पूजा शर्मा यत्तिकै बनेको होइन, पूजा शर्मालाई बन्नु धेरै गाह्रो लागेको, टाइम लागेको, 10-15 इयर्स नै लाग्यो होला। किनभने म यो इन्डस्ट्रीमा आउँदा म 15-16 इयर्सको थिएँ होइन। अनि धेरै नै गाह्रोहरू गरेको छु, कतिको भनाइ सुन्नु परेको छ, कतिले के के मात्रै भनेको छैन, आज यत्तिकै सक्सेस त भएको होइन नि त होइन। अनि त्यही भएर एकछिन हेरौँ के हुन्छ।
र ठ्याक्क अलिकति प्रसङ्ग मोडियो होइन, मैले लभ र विवाहको प्रसङ्ग निकालेँ, तर त्योभन्दा अगाडि तपाईँले भन्नुभएको थियो अलिकति नराम्रो टाइम नै फेस गरेँ मैले यो 3.5 वर्ष, कति रोएँ पनि भन्नुभयो नि। जस्तो त्यो टाइममा नि हुन्छ नि आफूले आफूलाई कन्ट्रोल गर्ने एउटा आइडिया चाहिँ के रहेछ तपाईँको चाहिँ, अलिकति जानौँ न।
म चाहिँ यही हो, म हाँस्ने नै मेरो स्ट्रङ पोइन्ट नै यही हो। मसँग जति पीडा भए पनि, भित्र जस्तो सुकै भए पनि नि, म बाहिर हाँसेरै त्यसलाई जित्ने नै मेरो हेबिट हो क्या। अनि मैले लाइफमा के भने हामी नारी नारी भनेर हिँड्छौँ नि, मलाई अहिले हाँस उठ्छ क्या, किनभने केटीको दुश्मन केटी नै देख्छु क्या म, बरु केटाहरूले केटाको सपोर्ट गरेर देख्छु क्या म।
सपोर्ट गरिरह,
तर यहाँ हामीले के देख्छौँ भने केटीले चाहिँ केटीलाई गरेर हुन्छ। अनि अब लभ लाइफकै कुरा गऱ्यो भने सबैको लाइफमा लभ हुन्छ, मेरो पनि थियो होला होइन, हुन्छ ब्रेकअप हुन्छ, तर कस्तो खालको रिलेसनसिपमा नबस्नुहोस्।
लभ हुन्छ, ब्रेकअप हुन्छ,
म यहाँबाट के भन्न चाहन्छु भने यदि कोहीसँग तपाईँ रिलेसनसिपमा हुनुहुन्छ र पनि 3-4 जना केटीहरूसँग पनि उसले फ्लर्ट गरिरहेछ, अरूसँग पनि उसले घुमाइरहेछ भने त्यो रिलेसनसिपमा चाहिँ कहिले पनि कन्टिन्यू नदिनु, त्यहीँ स्टप गर्नु चाहिँ म भन्छु क्या।
रिलेसन राखिरहेछ,
किनभने कसैलाई धोकामा राख्नु कहिले पनि राम्रो होइन होइन। अनि म चाहिँ किन भन्छ लाइफमा मैले पनि माया गरेँ होला, तर जहिले पनि के भन्छ म यस्तो खालको छु क्या, घोडाले लगाम लगाउँछ नि एकदमै स्ट्रेट क्या, आज म योसँग छु भने यही नै हो मेरो सबथोक, म त्यसरी हिँड्ने व्यक्ति हो। तर म अहिलेको टिनेज केटीहरूलाई पनि भन्न चाहन्छु, सबैजनालाई यङ्स्टर हुन्छ, किनभने लभमा धेरै परिरहेको हुन्छ होइन। तर यदि तपाईँको पार्टनरले तपाईँलाई डिच गरिरहेछ, तपाईँको पछाडि नै तपाईँलाई नराम्रो गरिरहेछ भने यदि थाहा पाउनु भने त्यही बेला नै रिलेसनसिप कट अफ गर्नु, म चाहिँ यही भन्छु। किनभने तपाईँलाई एकचोटि दिएको धोका नि त्यसले 2-3 चोटि नै धोका दिन्छ क्या। कहिले पनि सरी भन्नु भनेको नि फेरि पनि सरी भन्नु हो। यो कुरा चाहिँ एकदमै स्पेस पनि खोजेको र यो सरी भन्ने मान्छेसँग चाहिँ एकदमै डराउनुहोस्, म यहाँ हेर्ने जतिलाई भन्छु क्या, किनभने सरी भन्नेले फेरि पनि मिस्टेक गर्छ।
त्यो स्पेस खोजेको हो।
अनि अहिलेको यङ्स्टरहरू त्यो केटीहरू धेरै बिग्रिरहेको छ, कति चिज हुन्छ नि आफ्नो घर परिवारले यति आफ्नो छोराछोरीलाई कति हुर्काएको हुन्छ नि त, मायाले हुर्काएको हुन्छ।
कति मायाले।
आज कसैको कारण चाहिँ अब 2 दिन भेटेको मान्छेको लागि आफ्नो परिवारलाई आँसु नबगाउँ, म चाहिँ त्यही भन्न चाहन्छु। आफ्नो परिवारभन्दा बेसी, किनभने मैले परिवारलाई रुवाएँ क्या, मेरो अङ्कलहरू कति मन दुखाएर मसँग बोल्नु भएको छैन, आज 3.5 वर्ष भयो होइन। अनि मैले मिस्टेक गराएर किन आफ्नो परिवारलाई रुवाउँदाखेरि हामीले अरूलाई सोच्यौँ नि, तर आफ्नो परिवार हामीबाट माइनस भइरहेको हुँदो रहेछ क्या। अहिले मलाई यस्तो फिल हुन्छ नि त, अनि कति सरी माग्छु क्या अहिले म सरी माग्छु, अब मैले लाइफमा यो ठुलो मिस्टेक गराएछ, अब गर्दिनँ।
ठ्याक्कै त्यो मिस्टेक चाहिँ के थियो अलिकति क्लियर भनौँ न।
त्यो त भन्न मिल्दैन, मेरो आफ्नै पर्सनल लाइफ छ होइन।
फ्यामिलीलाई
अनि मेरो त्यही लाइफको कुरा गर्नु पर्दा
मतलब कुनै डिसिजन गर्दाखेरि चाहिँ फ्यामिलीको अगेन्स्टमै
नगर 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 यो रङ हो तेरो लागि भन्दा भन्दै पनि म अडानमा बसेँ र त्यो नै चिज मेरो लाइफमा रङ भएर आयो। किनभने आफ्नो फ्यामिलीले आफ्नो छोराछोरीलाई जहिले पनि राम्रै सोच्ने रहेछ क्या,
सन्तानको भलो नै चाहन्छ,
चाहँदो रहेछ। तर अहिले आएर मैले यो चिज भन्यो भने पनि के हुन्छ भने मैले नै गाली खान्छु क्या, किनभने हामी केटीहरूले केटीको फिलिङ्स बुझ्छ भनेको हुँदैन रहेछ, होइन रहेछ क्या, तैँ खत्तम थिइस् होला र तैँले त्यस्तो गर्यो होला नि,
क्यारेक्टरमै औँला उठ्छ नि होइन।
परिवारले पनि त्यही भन्छ क्या। तर त्यहाँभित्र केटीको के गुज्रिरहेको छ, त्यो मनमा के भइरहेको छ, त्यो कसैले बुझ्दैन।
तै खत्तम होस् तै उसो हो भन्ने हुन्छ। र ठिकै छ, त्यो भगवान्लाई थाहा छ, किनभने भगवान्ले देखेको चिजहरू छ नि त। अनि त्यही भएर म चाहिँ कहिले पनि डराउँदिनँ, कसैले नराम्रो भन्यो भन्दा पनि डराउँदिनँ, किनभने मैले सच्चा गरेको छु, त्यो भगवान्लाई थाहा छ। त्यही नै सबभन्दा ठुलो कुरा हो।
र तपाईँ यहाँसम्म पुग्नमा तपाईँको आमाको ठुलो भूमिका छ र लाइफमा तपाईँले हुन्छ नि यो जुन फेजमा लो फिल गर्नुभयो नि त्यो टाइममा मम्मीको भूमिका चाहिँ कस्तो रह्यो एज अ सपोर्टर?
मम्मीले त मैले रङ गर्दा पनि मलाई सपोर्ट गर्नुभयो। अब तैँले राइट गर्दैछस् भन्दा चाहिँ बल्ल अनि तैँले त्यति बेला मैले भन्न मिलेन, छोरी यस्तो यस्तो छ, तँलाई कहिले पनि राम्रो हुँदैन, तँलाई कहिले पनि त खुसी हुँदैन थिइस्, त्यो मलाई थाहा छ, तर पनि तेरो खुसीको लागि मैले सबै थोक सेक्रिफाइस गरिरहेको थिएँ भनेर मम्मीले भन्नुहुन्छ। त्यही त, छोराछोरीको लागि त उसले रङ गरोस् या राम्रै गरोस्, आफ्नो भने चाहिँ आफ्नै हुन्छ क्या।
र कति कुराहरूमा चाहिँ अब अलिकति प्रेसर दिएर होइन यो गर भन्न पनि सक्दैन नि, मायाले कहिलेकाहीँ कमजोर बनाउँछ नि त मान्छेहरूलाई होइन। र तपाईँ आमा छोरीको रिलेसन भनेको चाहिँ त्यो किसिमको छ नि त, एकअर्काको लागि जे पनि गर्न सक्ने।
त्यो त अफकोर्स मैले त सकेसम्म त म भनौँ न, तपाईँहरूले बिहे बिहे भन्नुहुन्छ है, मलाई खास भन्यो भने मलाई बिहे गर्नै मन छैन क्या।
आमालाई छोड्नुपर्छ भनेर होइन,
आमालाई पनि छोड्नुपर्छ इन the sense, अनि ट्रस्ट भन्ने ला, अब मैले बिहे गरेर गएर 2-3 वर्षको लागि मात्रै होइन, जिन्दगी बिताउनु त लामो छ। ला आज एकछिन छिणिकको अनुहार राम्रो भएर त्यो होइन नि त, मान्छेलाई अनुहारले होइन क्या, मान्छेलाई बानी बेहोराले चाहिँ आफ्नो बनाउँछ क्या। तिम्रो अनुहार जति नै राम्रो हौ, तर तिम्रो बानी बेहोरा खत्तम छ भने नि त्यो अनुहार पनि काम लाग्दैन क्या। त्यही हो।
मान्छेले भन्छ नि रूप खाने हो र भनेर,
रूप खाने हो र होइन हो, यसो भन्छ हामी मायामा अन्ध भएर मलाई त धन सम्पत्ति पनि केही चाहिँदैन, मलाई तिमी भए पुग्छ भन्छ नि। अब भोलि बिहे गरेर गएपछि नि के खाने, अब आउँछ साथीले त्यो लुगा लगायो, मेरो लुगा खोइ, त्यहीँबाट कन्फ्लिक्ट सुरु हुन्छ।
के खाने?
त्यही भएर जहिले पनि हामीले हरेक चिज आफू, म केटाले के गर्नु सक्छ म चाहिँ के गर्न सक्छु है भन्ने खालको चाहिँ हुनुपर्छ।
एक्ज्याक्टली, त्यो पनि चाहिन्छ नै होइन, जतिसुकै कुरा गरे पनि। र एउटा इन्टरभ्यूमा होइन, एउटा कुराकानीमा चाहिँ तपाईँको मम्मीले पनि अलिकति चिन्ता चाहिँ व्यक्त गर्नुभएको थियो। मैले त्यो इन्टरभ्यू हेर्दाखेरि चाहिँ जस्तो अब यो एजमा आइसकेपछि चाहिँ पूजा पनि बिहे गरेर सेटल भइदिएको भए मलाई पनि छोरीको घर बस्यो भन्ने एउटा ढुक्क त हुन्थ्यो भन्ने किसिमको कुरा चाहिँ उहाँले व्यक्त गर्नुभएको थियो नि त। त्यो हिसाबले त तपाईँले बिहे त गर्नु परिहाल्यो।
पर्यो। त्यो चाहिँ मम्मीलाई चाहिँ के छ भने एउटा छोरा हुन्छ नि, आफ्नो ज्वाइँ होइन छोरा आओस् भन्ने चाहिँ मम्मीको इच्छा छ। अब त्यो राइट टाइम भएपछि मम्मीलाई नै माया गर्ने र मलाई पनि बुझ्ने आयो भने त भइहाल्छ नि।
ओके, म अब तपाईँलाई ऱ्यान्डमली केही प्रश्नहरू गर्छु होइन, तपाईँ यी कुराहरूमा चाहिँ सहमत हुनुहुन्छ कि हुनुहुन्न त्यो चाहिँ भन्नुपर्छ। कुनै पनि रिलेसन टुट्नुमा नि धेरै जस्तो ब्लेम केटी मान्छेले आउँछ,
एकदमै एकदमै सहमत छु। एउटा कुरा हुन्छ है, सहमत पनि के भन्छ, केटीले गरेको मिस्टेक बरु देखिन्छ, केटाले गरेको मिस्टेक देखिँदैन, किनभने केटा हो नि त, होइन अनु?
त्यो चाहिँ सोसाइटीले नै त्यो किसिमको एउटा स्पेस दिएको छ जस्तो लाग्छ कि केटा मान्छेहरू।
उनीहरूले त जतिसुकै जे मिस्टेक गरे पनि छोरा हो नि त, होइन अनु?
केटा मान्छे हो नि त, पुरुष हो नि त।
पुरुष हो नि त,
अनुपजी ब्याकग्राउन्डमा हुनुहुन्छ भन्ने पनि जान्नु।
उसलाई पनि परिरहेको हुन्छ, यताबाट सृष्टिले दिइरहेको छ पक पक भन्दै।
ओके, तपाईँ कहिले पनि फ्यानको कमेन्टको पछि लाग्नुहुन्न?
राम्रो सुझाव चाहिँ लिन्छु।
सहमत कि असहमत? सहमत हो, त्यो पनि भन्नु पऱ्यो।
ए सहमत सहमत।
ओके, तपाईँ न्यु इयरसम्म विवाह बन्धनमा बाँधिँदै हुनुहुन्छ?
न्यु इयरसम्म छैन, मेरो न्यु इयरसम्म जुठो छ, जुठो छ।
असहमत हो? असहमत हो?
असहमत, असहमत।
न्यु इयरसम्म चाहिँ जुठो छ, त्यसपछि
त्यसो चाहिँ थाहा छैन, थाहा छैन।
जस्तो तपाईँ र आकाशीको फ्रेन्डसिपमा दरार आउनुमा नि व्यक्तिको भन्दा पनि परिस्थितिको दोष छ। सहमत कि असहमत?
व्यक्ति,
र मान्छेले हुन्छ नि एउटा रिलेसनसिपमा बसिसकेपछि त्यो रिलेसनसिपले एकदमै धेरै टाइम किल गर्छ, त्यस पछाडि झन् ब्रेक भइसकेपछि त्यसले अर्को किसिमको मेन्टल प्रेसर, मेन्टल टेन्सन होइन, टर्चरहरू दिन्छ, त्यसले झन् धेरै वेस्ट हुन्छ टाइमहरू भन्ने कुराहरू हुन्छ नि, त्यो तपाईँले अनुभव कस्तो किसिमले लिनुभयो?
तिमीले जब सच्चा माया गर्छौ नि तिमीले तिमीलाई बिर्सिँदो रहेछ।
त्यो चाहिँ हो,
तिमीले लाएको लुगा बिर्सिन्छ, तर तिम्रो पार्टनरले के लगाइरहेछ त्यसमा तिमी चिन्तित हुँदो रहेछ क्या।
उसमा ध्यान जान्छ,
तिमी आफूले आफूलाई केयर गर्न बिर्सिँदो रहेछ। आफ्नो टाइम गइरहेको हुन्छ, उसले अरूलाई सोच्दै नै त्यो जिन्दगी जाँदो रहेछ क्या साँचो मायामा। अनि साँचो मायाको भ्यालु नभएपछि त्यो टाइम वेस्ट हुँदो रहेछ। त्यही हो।
वेस्ट हुने भयो र त्यस पछाडि फेरि आउने तनाव र टेन्सनहरू आफ्नो ठाउँमा छ।
अहिले मलाई विश्वासै लाग्दैन क्या माया भन्ने बित्तिकै, त्यस्तो खालको विश्वासै लाग्दैन, किनभने सबै थोक क्षणिक हो जस्तो लाग्छ मलाई। अहिले
रिलेसनसिपलाई लिएर हुन्छ नि अरूको एडभाइसहरू सुन्ने ह्याबिट कतिको छ तपाईँको? हुन्छ नि अब रिलेसनसिपमा यो गर अथवा यो यस्तो छ उस्तो छ भन्ने कुराहरू आइरहेको हुन्छ नि, कतिको लिनुहुन्छ त्यस्तो एडभाइसहरू अरूले दिएको?
होइन, राम्रो चिजहरू त लिन्छु, तर कतिले चाहिँ मलाई उचाल्न खोजिरहेछ, योसँग छुट्याउन खोजिरहेछ, योसँग यो गरेर, त्यो त बुझ्छु म, तर राम्रो चिजहरू चाहिँ लिएर आउँछु, नराम्रो चिज चाहिँ लिँदिनँ।
कसैलाई हुन्छ नि तपाईँले रिलेसनसिप एडभाइस दिन चाहनुभयो भने चाहिँ इन्डस्ट्रीको कसलाई दिनुहुन्थ्यो होला?
छैन, सबैजना आफ्नोमा राम्रै हो, त्यही भएर कसैलाई एडभाइस दिन चाहन्न, किनभने यो एडभाइस दिनु भनेकै भोलि मैले गाली खानु जस्तो लाग्छ।
गाली खानु र पछिल्लो समय तपाईँले गाली पनि खाइरहनु भएको छ। कति ठाउँमा मैले त्यो फ्यानहरूको फिडब्याकहरू हेर्दाखेरि होइन, मैले एउटा यो चाहिँ जोडिहालेँ होइन, don't mind, जस्तो तपाईँ नै स्वार्थी भएर, तपाईँ नै घमण्डी भएर हुन्छ नि आकाशसँग रिसाउनु भयो, आकाशसँग दूरी बढाउनु भयो र लाइफमा तपाईँले आकाश जस्तो व्यक्ति पाउनुहुन्न है भन्ने किसिमको फ्यानको फिडब्याकहरू पनि थियो, यसमा चाहिँ के भन्नुहुन्छ?
एउटा कुरा तपाईँको क्वेसन के भने घमण्डी भयो अनि के भयो, स्वार्थी भयो। जुन चिज तपाईँले जति वर्ड के के बोल्नुभयो नि त्यो कुनै पनि मेरोमा मिल्दैन, किनभने त्यो चिज मेरोमा छँदै छैन। किनभने ऊबाट मैले लिने नै के थियो, म त सधैँ काम गर्ने व्यक्ति हो, काम गरियो, त्यस्तो स्वार्थ भन्ने भावनै भएन। किनभने उसले राम कहानी गर्दा सुरुवात भएको, अनि मैले जहिले पनि उसको एज अ वेल विसर उसलाई राम्रो होस्, उसको जहिले पनि राम्रो नै मार्केटमा पनि राम्रै होस् भनेर पछाडिबाट ब्याकबोनबाट सपोर्ट गर्ने, ब्याकबाट जहिले पनि ढकाल्ने व्यक्ति त I think म नै हो जस्तो लाग्छ। किनभने आकाशलाई आज दर्शकले यति रुचाउनु भएको छ, किनभने कुनै न कुनै पोइन्टमा त मेरो पनि एउटा साथ होला, त्यो साथ मैले जहिले पनि दिने नै छु। अनि अब स्ट्रगलदेखि पिरियडमै उसलाई मैले हुन्छ नि हरेक ठाउँमा यो गर त्यो नगर, सायद उसको इन्डस्ट्रीमा कमै पनि साथीभाइ होला, तर कि उसलाई यसरी मरिमेटेर उसलाई यतिसम्म केयर गर्ने र उसलाई यस्तो ध्यान दिएर हिँड्ने त मै नै होला, सपोर्ट गर्ने नै मै होला जस्तो लाग्छ। किनभने उसँग रिसिपी इख त्यो जुन चाहिँ मान्छेले कमेन्ट लेख्यो भन्नु पनि घमण्डी यहाँ, त्यो त मेरोमा कुनै पनि छैन। म अहिले फ्रेन्डसिपमा 100% दिएको छु।
र त्यो 100% अनुसारको पे ब्याक भयो कि भएन, के लाग्छ तपाईँलाई?
त अब त्यो त यस्तो हो, सधैँ अब सुरुमा हामीले सपोर्ट गर्दै जाँदा साथ भाइ चाहिने हो, अब ऊ माथि आइसक्यो नि त, अब उसलाई त्यो साथको जरुरत पनि छैन, ऊ अब माथि पुगिसकेको छ, ऊ स्टार भइसकेको छ होइन, सबैले उसलाई आज वाहवाही गर्छ, त्यसमा पूजा शर्मा होस् या नहोस् कोही फरक पर्दैन।
त्यो चाहिँ हो, त्यो कहीँ न कहीँ मान्छेको, हरेक मान्छेको नेचर त्यो खालको चाहिँ हुन्छ, त्यो हामी रिलेट गर्न सक्छौँ कति कुरा चाहिँ होइन। र अब चाहिँ अलिकति मुभीको कुरा गरौँ, किन भन्दा मुभी रिलिज पनि हुँदैछ, तपाईँहरूको अनाउन्स पनि भइसक्यो है, म यस्तो गीत गाउँछु 2, र त्यो मुभी रिलिजलाई लिएर कतिको प्रेसर फिल गरिरहनु भएको छ अब आएर, किन भन्दा यत्रो टाइम थन्किएर अब चाहिँ रिलिज हुँदैछ नि त, त्यो कस्तो किसिमको प्रेसर छ?
प्रेसर त खासै छैन होइन, अब फिल्म आफूमै राम्रो पनि छ र अब कतिपय दर्शकहरूलाई धेरैलाई त थाहा पनि भइसक्यो होला माघ 19 गते म यस्तो आउँछु 2 आउँदैछ भनेर। त्यही हो, अब हिन्दी फिल्मलाई त हामीले यति सपोर्ट दियौँ होइन, किनभने जे भए पनि फिल्म लाग्नुपर्छ, फिल्म हो चल्ने भनेर हामीले हिन्दी फिल्मलाई पनि सपोर्ट गरेपछि अब नेपाली फिल्मको पनि सपोर्ट गर्ने टाइम आएको छ, नेपाली फिल्मलाई पनि सपोर्ट गरिदिनु होला। अनि अब फिल्म इन्डस्ट्री त ध्वस्तै नै भएको थियो नि त, अब उठाउने काम हजुरहरूकै हो। यो 2 वर्ष गाली खाएर होस् या मैले त जस्तो सुकै गरेँ, एज अ इन्टरटेन नै गरेँ मैले मेरो अडियन्सलाई होइन। जस्तो मिडियामा त 2 साढे 2 वर्ष नछाएको सायद म त कहिलेकाहीँ के लाग्छ कि तिमी मात्र छौ क्या भनेर मलाई जिस्काउनु पनि हुन्थ्यो, जिस्काउनु पनि हुन्थ्यो क्या मलाई, अब ह्या दाइ भन्थेँ क्या मैले, किनभने मलाई त्यो रहरले आएको होइन नि त, त्यो त रहरले होइन, त्यो त मान्छेले नराम्रो गर्छु भनेर घरि के राम्रो पनि आयो नराम्रो पनि आयो नि त।
मिडियामा त छाइरहनु भएको थियो नि त होइन।
तर पनि तपाईँहरूलाई इन्टरटेनै गरेर बसेँ, गाली खाएर होस् या ताली नै खाएर। अब फिल्म हलमा लाग्दाखेरि चाहिँ तपाईँहरूको माया होस्, साथ होस्, किनभने त्यहाँ प्रड्युसरले लगानी गरेको हुन्छ, त्यो लगानी नडुबोस्, कसैको घर जग्गा नजाओस्, किनभने नेपाली फिल्ममा बिजनेस गर्ने त्यस्तो भयङ्कर पनि छैन, त्यही भएर तपाईँहरूको साथको जरुरत छ, त्यही नै हो।
र जस्तो मुभीहरू रिलिज भएन, त्यो बिचमा हामीले लकडाउनमै बस्नु पऱ्यो होइन, त्यो बेलामा नि पूजाजी तपाईँहरूको त मुभी रिलिजको लागि एकदम रेडी पनि भइसकेको थियो नि त, झ्याप्प लकडाउन भएको थियो होइन, कतिको गाह्रो फिल भयो हुन्छ नि, अलिकति निराशाले कतिको सतायो तपाईँलाई? ठ्याक्क मुभी रिलिज हुन आँटेको थियो, मार्केट कम्प्लिटली डाउन भयो, सबै कुराहरू बन्द भयो नि त, फेरि हामीले त्यो 2 वर्षको टाइम पार गरिसकेका छौँ नि त, कतिको गाह्रो भयो त्यो टाइममा?
गाह्रो भन्दा पनि कस्तो के त्यो एउटा फेस्टिभल जस्तो लाग्छ नि त फिल्म आयो भने चाहिँ, त त्यो चिजहरू नहुँदा त हामी कलाकारको त अस्तित्व नै गएको जस्तो फिल भयो क्या मलाई त।
हामी के को लागि गरिरहेछौँ हुन्छ, म्युजिक भिडियो गराइरहेछौँ एउटा जे भए पनि यो माध्यमबाट हुन्छ कि अडियन्सबाट नजिक हुनको लागि हामीले त्यो गरि नै रहेको थियौँ। तर पनि कलाकारलाई फिल्म नहुनु भनेपछि चाहिँ त्यो एउटा के भनिन्छ नि, त्यो के छुट्या जस्तो के, त्यो आत्मा नै शरीरबाट आत्मा निस्किया जस्तो क्या, त्यस्तो खालको भइरहेको थियो क्या। मजा नआउँदो रहेछ, किनभने आफ्नो सपना हो नि त फिल्म हलमा लागेपछि अडियन्स आओस् भनेर, त्यो चिज चाहिँ नहुँदा सधैँ भिडियो गर्नु त्यो रहर होइन, त्यो चाहिँ कस्तो भन्नाले बाध्यता हो कि, किनभने मान्छेले नबिर्सोस्, मान्छेले गीतबाट भए पनि याद गरिरहोस् भन्ने हो। तर म त अब जहिले पनि फिल्मैलाई इम्पोर्टेन्ट दिने मान्छे हो। अब मैले अब काम गरेँ भने यो मङ्सिरको बिचसम्म मात्रै हो, त्यसपछि त म म्युजिक भिडियो गर्दै गर्दिनँ, त्यसपछि फिल्ममै फोकस हुन्छु। र म आफैले पनि अब बनाउँदैछु फिल्म होइन, अब त्यो सुरुवात अब कहिले हुन्छ थाहा छैन, त्यही हो।
र तपाईँले यो बिचमा म्युजिक भिडियोहरूको पनि धेरै अनुभव लिनुभयो, काम गर्नुभयो र करोड क्लबमा पुगेको सक्सेस केक पनि तपाईँले काटिसक्नुभयो रमरम मरोटीको होइन। कस्तो अनुभव भयो त्यो मुभीमा काम गरिरहेको मान्छे म्युजिक भिडियोमा पनि त्यो किसिमको सफलता चाख्नु?
होइन, मैले एउटा टिम भएर खुम्चेर एउटैमा बसेको थिएँ भने अहिले मैले सारालाई चिन्न पाएँ क्या। मैले अहिले इन्डस्ट्रीमा म कतिलाई चिन्दैन रहेछु क्या, म धेरैलाई चिन्दैन रहेछु क्या, तर अहिले म यति धेरैलाई चिन्छु अनि क्या खुसी लाग्छ क्या। अनि सबैले मलाई चिन्नुहुन्छ अहिले। पहिला त ए पूजाजी तपाईँ त कस्तो घमण्डी होला जस्तो लागेको थियो, तपाईँ त कस्तो राम्रो हुँदो रहेछ, कस्तो फ्रेङ्क हुँदो, तपाईँ त क्यामेराभन्दा अझ राम्रोमा भन्दै यस्तो गफ हुन्छ होइन। अनि त्यो भनेपछि अनि ए यस्तो यस्तो मान्छेहरू पनि रहेछ, मलाई माया गर्ने मान्छेहरू पनि रहेछ भन्ने खालको फिल हुने। अनि धेरै टिम भयो अहिले, धेरैसँग राम्रो सम्बन्ध भएको छ।
यस हरेक कुराहरूले चाहिँ लाइफमा खुसी थपेको छ होइन त? र त्यसको साइनिङ, त्यसको ग्लो चाहिँ हामीले तपाईँको फेसमा पनि देख्न पाउँछौँ। मैले सुरुमै भनेको थिएँ स्किनमा के गरेको कति राम्रो भयो, त्यो ह्याप्पिनेस नै होला कि सायद
होइन, अहिले म त्यो पनि हो। अनि मान्छेलाई टेन्सन प्रेसर भएपछि फेसमा देखिने रहेछ, थाहा छ मलाई त पहिला थाहा थिएन क्या। स्ट्रेस मान्छेलाई एकदमै टेन्सन अनि पिम्पल्स आउनेको रिजन यो तनावले। अहिले मलाई तपाईँले साँच्चीकै सोध्नुहुन्छ भने पूजा तिमीलाई केही टेन्सन छ भनेर सोध्नु भने जिरो, केही टेन्सन छैन, केही पनि छैन क्या, आनन्द ढुक्क छु, यस्तो खुसी छु क्या।
है,
आहा, आई के नै रहेछ त लाइफ,
लाइफ त यो पो रहेछ भन्ने फिल भएको छ हो
लाइफ के रहेछ। अहिले म थाहा छ सपिङ गर्छु, रमाइलो गर्छु, अनि म आफूलाई नै इन्जोय गरिरहेको छु क्या अहिले, लाइफलाई इन्जोय गरिरहेको छु।
लाइफलाई।
अनि मान्छे मरेर जाने हो, त्यही 100 रुपियाँको बासमा जाने हो, त्यो जब जे लोभ सोभ गरेर केही मतलब छैन, अब लाइफ इन्जोय गर, त्यति मात्र हो।
ओके, र have fun भन्न चाहन्छु म। र अब चाहिँ हामी कुराकानीको अन्तमा छौँ होइन, अन्तमा चाहिँ मुभीलाई लिएर अडियन्सलाई के भन्न चाहनुहुन्छ?
अघि पनि भनिसकेँ, त्यही हो, मुभी माघ 19 गतेबाट म यस्तो आउँछु 2 आउँदैछ, त्यसपछि फेरि फागुनको कति अनु, फागुन कति हो हाम्रो सम्हालिन्छ 19 होइन, फागुन सम्हालिन्छ
होइन, अनुपजीले पनि फ्रेममै ल्याएको भयो।
होइन, अनि त्यसपछि सम्हालिन्छ कहिले मन छ, फागुनमै छ होइन। दुईवटा फिल्म लगातार छ, अब तपाईँहरूले साथ दिनुहुन्छ भनेर आश गरेको छु, त्यही हो।
Thank you so much यो टाइमको लागि।
हस्, thank you.